काठमाडौँको उपमेयरज्यू हुनुहुन्छ नि सुनीता डँगोल, उहाँलाई केपी ओलीले गरेको दिएको गफहरू सुन्दै सुन्नुहुन्न कि क्या हो उहाँले? अब यो केपी ओलीले कस्तो कस्तो गफ हानेको छ नि त सबैजनाले। अब के अरे एमाले यो प्रेरित गर्दैन, त्यो प्रेरित गर्दैन भनेर भन्नुहुन्छ होइन। अनि एमाले हो प्रेरित नगर्ला, एमाले चाहिँ प्रेरित नगरेको हो क्या, तर तपाईँहरू त एमाले भित्रको सदस्य हो नि त, मान्छे हो नि त। अनि त्यहाँभित्रको मान्छेहरूले त खराब गरे नि त नि। त्यहाँको मान्छेहरूले कति गफ हाने हेर्नु त, तपाईँको केपी बाले कति गफ हानिरहेछन्। के तपाईँहरूको मान्छेले गरेको तपाईँहरू गल्ती नै देख्नुहुन्न? एटलिस्ट बालेन शाह हाम्रो काठमाडौँ महानगरको मेयरज्यूले त काम त गर्नुभएको छ नि त। उहाँ अनि के उहाँहरूले बोल्ने बित्तिकै तपाईँहरूको सातो जान्छ क्या हो अहिले? अनि सातो गएको भएर अनि मान्छेहरू टन्नै थुपारेर अनि त्यस पछाडि चाहिँ अनि स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भनेको के? तपाईँको मान्छेहरूले गफ लगाएको देख्नुहुन्न? तपाईँको मान्छेहरूले त गफ लाएर मान्छेहरूलाई उल्लु बनाएर केही कामै गरे होइन। अनि बालेन शाहले चाहिँ राम्रो काम गर्दाखेरि पनि स्टन्ट गरेर देश बन्छ भनेर चाहिँ कुन मुखले भन्न सकेको क्या? कस्तो आँट आएको, कस्तो हिम्मत आएको के यस्तो शब्दहरू बोल्नलाई? अलिकति पनि लाज लाग्दैन? थोरै पनि लाज लाग्दैन? कस्तो म त छक्क पर्छु अहिलेको मान्छेहरू देखेर। नेतादेखि जनताहरूदेखि लिएर यो सानो सानो तिनो कुराहरू हुन्छ नि, सबै मान्छेहरूलाई लाज भन्ने चिजै हराइसक्यो कि। कस्तो अचम्म लाग्छ, जसले पनि जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ है। कसलाई लाज लाग्नुपर्ने हो, कसलाई नलाग्नुपर्ने हो, म त छक्क परिसकेँ। बोल्न हुने चिज पनि बोलेको छ, बोल्न नहुने चिज पनि बोलेको छ। मैले यति बोलेर भोलि के फरक पर्छ होला भनेर पनि सोचे हुँदैन। कस्तो मान्छे रहेछ यार।